नमस्कार, स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेश। प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी सञ्चालन गरिरहेका छौँ कार्यक्रम हाम्रो प्रदेश। साताको 7 दिन 7 प्रदेश, यो हो कार्यक्रम हाम्रो प्रदेश। म महेश दास। कार्यक्रम हाम्रो प्रदेशमा हामी समसामयिक राजनीतिक, प्रादेशिक राजनीतिक र प्रदेशको विकास र सामाजिक गतिविधिको सन्दर्भमा हामीले चर्चा गर्ने गरेका छौँ। र आज हामी प्रदेश नम्बर 2 मा विशेष गरिकन प्रदेश नम्बर 2 को मा पर्यटकको सम्भावना छ कि छैन, छ भने के छ। सामान्यतया नेपालमा आउने जति पनि विदेशी पर्यटकहरू हुन्छन् ती पर्यटकहरू मधेसतिर झर्ने काम कमै हुन्छ। मधेसमा पनि पर्यटकको सम्भावना छ भन्दा कतिलाई हो र भन्ने पनि लाग्दछ। वास्तवमा मधेसमा पर्यटकको सम्भावना छ कि छैन, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। गत साता वीरगञ्जमा मधेसमा पर्यटकको सम्भावनाको सन्दर्भमा यहाँ राष्ट्रिय एउटा सम्मेलन पनि भएको थियो र मिसन मधेस को सन्दर्भलाई लिएर पुरै मधेसभरिमा जुन एउटा सम्भावना छ पर्यटकको सम्भावना, त्यस सन्दर्भमा अहिले काम गरिरहेको छ, एउटा संस्थाले काम गर्दैछ र त्यो भिजिट मधेस नेपालले काम गर्दैछ। र भिजिट मधेस नेपालका राष्ट्रिय कोअर्डिनेटर, राष्ट्रिय संयोजक ओम प्रकाश सर्राफ अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ ओम प्रकाशजी।
धन्यवाद।
ओम प्रकाशजी, यहाँहरूले भिजिट मधेस नेपालबाट जुन अहिले कार्यक्रम सम्पन्न गर्नुभयो, राष्ट्रिय सम्मेलन गर्नुभयो, मधेसमा पनि पर्यटकको सम्भावना छ र?
मधेसमा त एकदमै प्रचुर चाहिँ पर्यटनको सम्भावना छ। मधेस आफै एउटा मधेसमा यो पर्यटनका सम्भावनाहरूको, पर्यटकीय स्थलहरूको, पर्यटकीय तपाईँको विभिन्न किसिमको सांस्कृतिक धार्मिक धरोहरहरू भएको हुनाले, पुरातात्विक सम्पदाहरू भएको हुनाले, ऐतिहासिक चाहिँ महत्त्व बोकेको हुनाले तराई मधेस झन चाहिँ पर्यटनको लागि उर्वर भूमिको रूपमा चाहिँ हामी लिएका छौँ र छन् पनि।
वास्तवमा भन्नुहुन्छ भनेदेखि जति पनि नेपालमा आउने विदेशी पर्यटकहरू जति पनि हुन्छन्, उहाँहरू आउँदाखेरि नेपालका विभिन्न हिमाली क्षेत्र, पहाडी क्षेत्र, धार्मिक क्षेत्रमा पनि अन्य अन्य क्षेत्र जानुहुन्छ, तर मधेसतिर झरेको देखिँदैन। विशेष गरिकन जनकपुरको अलिक चर्चा चले पनि जनकपुरतिर पनि खास झरेको देखिँदैन। मधेसमा जुन भनिएको छ पर्यटकको सम्भावना, यहाँले जुन भन्नुभयो प्रचुर छ, त्यो कस्तो किसिमको सम्भावना यहाँले बढ्ता देख्दै हुनुहुन्छ र कस्तो कस्तो किसिमको पर्यटकीय सम्भावना यहाँ छ?
अब हाम्रो जुन यो क्याम्पेन छ, तपाईँको अभियान छ, यो अभियानको मेन स्लोगन नै रहेको छ कि visit Nepal is not complete without visit Madhesh. यदि कोही पनि पर्यटक नेपालमा यदि आइरहेको छ भने त्यो तराई मधेसको भ्रमण नगरिकन त्यो चाहिँ नेपालको भ्रमण त्यो पूर्ण रूपमा मानिँदैन। त्यसकारणले हाम्रो तपाईँले सही कुरा गर्नुभयो कि जति पनि टुरिस्टहरू चाहिँ काठमाडौँ आउँदाखेरि हिमाल र पहाडलाई नै बढी तपाईँको फोकस चाहिँ नीति रूपमा नै गरिएको पाइएको छ अहिलेसम्म, चाहे त्यो पर्यटन मन्त्रालयद्वारा होस् या टुरिज्म बोर्डद्वारा होस् अथवा जुन भिजिट नेपाल जुन प्रोजेक्ट लगभग 20-21 वर्षदेखि सञ्चालनमा छ, त्यो सबैको पोलिसी लेभलमा पनि प्रब्लम छ कि तराई मधेसका त्यस्ता चाहिँ धरोहरहरूलाई, पर्यटकीय जुन स्थलहरूलाई त्यसलाई खासै प्रमोसन गरेको, स्पेस दिएको चाहिँ पाइएको छैन। तर हाम्रो के यो अभियान छ कि हाम्रो जुन तराई मधेसको 22 जिल्ला छ, यो 22 जिल्ला चाहिँ पर्यटकीय हिसाबले एकदमै फरक छ र पर्यटकीय हिसाबले एकदमै आकर्षण गर्न सक्ने क्षमता, आकर्षण गर्न सक्ने त्यस्ता धरोहरहरू छन्। अब त्यसलाई हामी विश्वव्यापी रूपमा उजागर गर्नुपर्नेछ र काठमाडौँ आउने, हिमाल पहाडलाई लक्षित गरेर आउने पर्यटकहरू अब तराई मधेसमा पनि चाहिँ घुम्नुपर्छ, तराई मधेसमा पनि जानुपर्छ। त्यसको लागि हामी चाहिँ सबै तहबाट हामी प्रयासहरू गरिरहेका छौँ।
ठिक छ ओम प्रकाशजी, तराई मधेसमा पनि आउनु पर्दछ भन्ने यहाँहरूको चाहना, यहाँहरूको माग होला, तर तराई मधेसमा आएर ती पर्यटकहरूले के हेर्ने, तपाईँहरूले के के देखाउने सम्भावना देख्नुभएको छ? या तराई मधेसमा रहेको पर्यटकीय सम्भावना जुन यहाँ भन्दै हुनुहुन्छ, पर्यटकीय सम्भावना पनि नभनौँ, के के देखाउनुहुन्छ तपाईँहरू तराई मधेसमा आयो भने?
म पहिला पनि जोडेँ कि विभिन्न जिल्लाका विभिन्न चाहिँ
जस्तै समग्र रूपमा मधेसकै कुराकानी गरौँ न, समग्र मधेसमा तपाईँ चाहिँ के के देखाउनुहुन्छ?
अब तराई मधेसमा तपाईँको धार्मिकको पनि धेरै राम्रो सम्भावना छ। तपाईँको कञ्चनपुरदेखि लिएर तपाईँको झापासम्ममा त्यस्ता धेरै धार्मिक स्थलहरू पनि छ, धेरै त्यस्ता प्राकृतिक सम्पदाहरू पनि छ, निकुञ्जहरू पनि छन्। स्पेसल हाम्रो टिमहरूले जुन 22 जिल्लामा हाम्रो टिम बनेको छ, त्यो टिमले हामीले रिसर्च पनि गरेर दिएको छ कि यहाँ यहाँ यो जिल्लामा तपाईँको पर्यटकीय स्थलहरू, पर्यटकीय धरोहरहरू, हाम्रो विभिन्न किसिमको चाडबाड छ, हाम्रो छुट्टै संस्कृति छ, हाम्रो सबभन्दा राम्रो कुरा कि हाम्रो वेदर पनि छुट्टै छ। नेपालमा आउने पर्यटकहरूले अहिलेसम्म मात्रै हिमाल र पहाडको वेदरको अनुभूति गरेर फर्किने गरेको छ, तर तराई मधेसको हाम्रो चाहिँ मौसम क्लाइमेट पनि फरक छ। र अर्को विशेषता के छ कि हाम्रो 22 जिल्लाको 22वटा गेट छ, जुन ओपन गेट छ, त्यसको पनि बेनिफिट हामी इन्डियन पर्यटकहरूलाई भित्र आएर पनि हामी यहाँ यो गेन गर्न सक्छौँ। अब जस्तै कि धार्मिकै रूपमा कञ्चनपुरको तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ पूर्णागिरी जुन महाकाली पहाडी भारतमा चाहिँ लाखौँ धार्मिक पर्यटकहरू आउँछ र के किंवदन्ती रहेको छ कि त्यहाँ आउने पर्यटकहरू त्यो जबसम्म नेपालमा ब्रह्म आस्थानको दर्शन गर्दैन जुन कञ्चनपुर जिल्लामा रहेको छ, तबसम्म त्यो चाहिँ त्यो यात्रा चाहिँ सफल भएको मानिँदैन, त्यो चाहिँ पूर्ण रूपमा पुण्य भएको मानिँदैन। त्यस्तै हाम्रो तपाईँको बारा जिल्लाको कुरा गर्नुहुन्छ भने गढीमाईको त्यस्तै छ हामी धार्मिक पर्यटनको रूपमा। त्यस्तै पुरातात्विक र ऐतिहासिकको रूपमा हेर्नुहुन्छ भने सिमरनगढको त्यत्रो ठुलो इतिहास रहेको छ। त्यस्तै हाम्रो जानकी मन्दिरको कुरा चाहिँ विश्वव्यापी भइसकेको अवस्थामा पनि जुन तरिकाले स्पेस पाउनुपर्ने हो, जुन तरिकाले त्यो महत्त्व पाउनुपर्ने हो, त्यो चाहिँ अहिलेसम्म भएको छैन। त्यस्तै तपाईँको अन्य पनि झापातिरको बडा क्षेत्रको कुरा गर्नुहोस्, अन्य पनि धेरै हरेक ठाउँ ठाउँमा ठुलादेखि साना तपाईँको धार्मिक पर्यटनका क्षेत्रको कुरा गर्नुहोस् अथवा निकुञ्जहरू पनि छ, जस्तै कि उतातिर शुक्लाफाँट छ भने पर्सा जिल्लामा तपाईँको पर्सा वन्यजन्तु आरक छ। त्यस्तै हाम्रो पूर्वमा पनि यस्ता धेरै पार्कहरू रहेको छ, कैलालीमा तपाईँको टिकापुर पार्क छ। यस्ता धेरै किसिमका हाम्रो एक एक जिल्लाका यहाँ रिसर्चहरू रहेका छन्। त्यो रिसर्चहरूले के बताउँछ कि हामी यसलाई एक्सप्लोर गर्न सक्यौँ भने, हामी यसलाई विश्वव्यापी रूपमा प्रमोसन गर्न सक्यौँ भने निश्चित रूपमा तराई मधेसमा चाहिँ पर्यटनको प्रचुर सम्भावना छ र अब यो अभियानको तहत हामी यसलाई महाअभियान बनाएर अगाडि बढिरहेका छौँ।
तपाईँहरूको महाअभियानलाई अहिले नेपालको सङ्घीय सरकारले पनि आउँदो वर्षलाई पर्यटक वर्षको घोषणा गरिसकेको अवस्था छ। यहाँले भन्नुभयो ती पर्यटकहरू आउँदाखेरि मधेसमा नआउँदासम्म त्यो नेपाल भ्रमण पनि मानिँदैन। अब तपाईँहरूले उहाँलाई मधेससम्म ल्याउनको निम्ति एउटा राजनीतिक वातावरण पनि हुन्छ, एउटा त्यहाँ लजिङको कुराहरू पनि आउँछ, त्यहाँ सरसफाइको कुरा आउला, त्यहाँ यातायातको कुराहरू आउला। जबकि अलिकता तराईमा आउँदाखेरि एउटा के बाहिर मेसेज छ भनेदेखि यहाँ अलिकता स्थिति सामान्य छैन, यहाँ बेला बेलामा चाहिँ बन्द, हडताल, यहाँ अलिकता सरसफाइको कमी, मच्छर लामखुट्टेहरूको चाहिँ यहाँ बिगबिगी, जसले गर्दा त्यो समस्याहरू पनि छ भन्दै हुनुहुन्थ्यो उहाँहरूले, कतिपय विज्ञहरूले भन्नुहुन्छ। के भन्नुहुन्छ त?
त्यस कारणले नै हाम्रो यो क्याम्पेनको आवश्यकता परेको छ। यो महाअभियान खालि यो अभियानले मात्रै यो सफल हुनेवाला छैन, हाम्रो जुन टिमहरू छ त्यसले मात्रै सफल हुनेवाला छैन। यसको लागि चाहिँ अन्तर्राष्ट्रिय पनि हाम्रो टिम छ, ग्लोबल लेभलमा पनि हाम्रो टिम छ, जुन चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई उहाँहरू जस्तै कि अमेरिकाको न्युयोर्कमा पनि ठुलो भिजिट मधेस नेपालको चाहिँ ठुलो र्याली नै भएको थियो। त्यस्तै विभिन्न युनिभर्सिटीहरूमा विभिन्न कार्यक्रमहरूमा भिजिट मधेस नेपालका जुन हाम्रो टिम हुनुहुन्छ, जस्तै कि त्यसको ग्लोबल कोअर्डिनेटर मिस्टर राज सराफजी हुनुहुन्छ जुन अमेरिकामै बसिराख्नु भएको छ। त्यस्तै त्यहाँ डाक्टर विनोद शाह हुनुहुन्छ, सुनिल शाह हुनुहुन्छ, सत्येन्द्र शाह हुनुहुन्छ, त्यस्तै अमित शाहजी हुनुहुन्छ।
उहाँहरूले के गर्नुहुन्छ त्यहाँ?
उहाँ त्यही भनिरहेछु, उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा अमेरिकामा गएर विदेशमा गएर उहाँहरू स्टेबल भइसकेको व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँ चाहिँ आफ्नो मातृभूमिको लागि पनि केही गरौँ, मातृभूमिको कसरी उकास्न सकिन्छ, यहाँको आर्थिक सामाजिक परिवर्तन कसरी गर्न सकिन्छ, उहाँहरूको के कस्तो योगदान संस्थागत रूपमा हुन सक्छ, त्यसको लागि एकदमै चिन्तनशील भएर यो ह्युज लेभलमा यो क्याम्पेनको मतलब भिजन बनाएर अगाडि बढिराख्नु भएको छ। त्यस्तै मैले भने कि यसमा विश्व समुदायलाई आकृष्ट गर्ने, विश्व समुदायलाई यसको बारेमा भिजिट मधेस नेपालको बारेमा, तराई टुरिज्मको बारेमा व्यापक प्रचार प्रसार गर्नुको साथसाथै उहाँहरू यसको लागि चाहिँ प्लेटफर्म बढाउनमा चाहिँ ठुलो चाहिँ काम गरिराख्नु भएको छ। जस्तै वेबसाइटको कुरा भयो, त्यस्तै मोबाइलमा भिजिट मधेस नेपालको तपाईँको एप्सहरू बनाउने कामहरू गरिराख्नु भएको छ। जुन रिसर्च टिम हाम्रो जुन डाटाहरू कलेक्सन गरिरहेको छ त्यसलाई चाहिँ त्यो प्लेटफर्ममा हालेर चाहिँ विश्व समुदायमा तपाईँको हाम्रो तराई मधेसको जुन पहिचानको कुरा छ, हाम्रो जुन कल्चर छ, हाम्रो छुट्टै खानपान छ, छुट्टै रहनसहन छ, छुट्टै बोलीचाली छ, छुट्टै किसिमको भाषा छ, संस्कृति छ, यो सबैलाई एक एक चिज हाम्रो विभिन्न क्याटेगोरी हुन्छ। त्यो क्याटेगोरीमा मतलब mirror of Madhes, mirror of मतलब हाम्रो प्लेटफर्ममा मधेसका हरेक कुराहरूलाई एक एक गरेर चाहिँ विश्वव्यापी चाहिँ दर्शाउने चाहिँ विभिन्न माध्यमबाट कामहरू चाहिँ भइरहेको छ र यस्तो किसिमको योजना रहेको छ।
अब ग्लोबल मधेस भनेर जुन भन्नुभयो, उहाँहरूले एउटा विश्वमा विभिन्न ठाउँमा एउटा वातावरण सिर्जना गर्नुहुन्छ र त्यहाँका पर्यटकहरूलाई मधेससम्म ल्याइदिने, नेपालमा ल्याउने र अझ मधेससम्म ल्याउने भनेर एउटा वातावरण उहाँहरू तयार पार्नुहुन्छ। ठिक छ, त्यो वातावरण तयार होला, तर त्यो पर्यटकहरू आइसके पछाडिको जुन समस्याहरू छ
जोड्दैछ। यस त्यो त्यही मैले भने कि यो क्याम्पियनले एउटा पुलको काम गरिरहेको छ। अब हामी पर्यटकीय स्थलहरूलाई त हामी रिसर्च मार्फत अध्ययन गऱ्यौँ, अध्ययन गरिसक्यो। अब त्यो कुन क्याटेगोरीमा छ, अहिले तुरन्तै पर्यटकलाई आएर देखाउने अवस्थामा छ कि त्यसमा केही मर्मत सम्भारको अवस्था छ कि त्यहाँसम्म सडक जीर्ण छ त्यो सडकलाई बनाउने अवस्था छ, त्यो सबै कुरो ध्यान आकृत तपाईँको विभिन्न हाम्रो टिमले।
त्यो कसले गरिदिने?
त्यही भएर हामी जिल्ला जिल्लामा हामी होइन पुलको काम भनेको अर्थ कि विभिन्न तहका या
अनि त्यो तपाईँहरू बाटो तपाईँहरूले बनाउने, पुलको काम गर्ने तपाईँहरूले स्थानीय तहका वा प्रादेशिक तहसँग तपाईँले समन्वय गरिदिने।
समन्वय गरेर हामी चाहिँ त्यसमा चाहिँ यसमा पनि बजेट निकालेर तपाईँहरू गर्नुहोस्। यो पर्यटकीय चाहिँ स्थल यो बन्यो भने यहाँको आर्थिक सामाजिक ठुलो रूपान्तरण हुन्छ, यहाँ रोजगारीको वातावरण बन्छ, होइन? यो कुराहरू चाहिँ हामी एउटा मतलब खबरदारी गर्ने, एउटा पुलको काम गर्ने, एउटा सहजीकरणको काम गरेर हामी जुन शान्ति सुरक्षाको कुरा गर्नुभयो एकदमै टच गर्ने कुरा छ। पर्यटकहरूलाई यो जरुरी छैन कि सबै ठाउँ ठाउँमा 5 स्टार होटल नै चाहियो। पर्यटकलाई छुट्टै टेस्ट चाहिन्छ, पर्यटकलाई मतलब नौलो कुराहरूमा बढी उहाँहरू ध्यान दिनुहुन्छ। जस्तै कि हाम्रो तराई मधेसको विभिन्न किसिमको जुन संस्कृतिहरू छ, जस्तै नेटुवाको नाच भयो, त्यस्तै हाम्रो सामाचाकवाहरू भयो, झिझियाहरू भयो, छठ पर्वहरू भयो, यस्ता चाडपर्वहरूलाई पनि हामी त्यसमा प्लेटफर्ममा चाहिँ कुन समयमा लाग्छ, कहाँ कहाँ विशेष रूपमा मनाइन्छ, त्यो सबै फोटोग्राफ सहित हामी त्यसमा हालिरहेका छौँ। र जुन हाम्रो के एउटा सोच छ कि पाहुनाहरू आयो भने हामी जे छ जस्तो किसिमको घरमा हामी बसे पनि, जस्तो किसिमको गाउँमा भए पनि त्यसलाई हामी सिँगार्ने काम गर्छौँ, त्यसलाई सजाउने काम गर्छौँ। त्यो पनि एउटा ठुलो क्रान्ति हो। त्यो पनि यो माध्यमले एउटा सरसफाइको क्षेत्रमा पनि ठुलो क्रान्ति हुनेछ। अब सपोज वीरगन्जमै टुरिस्टहरू आउन थाल्यो भने यहाँका मेयरले तत्कालीन मिटिङ बसाएर पनि यहाँको अन्य कुराहरूलाई सुधार निखार गर्नको लागि चाहिँ फास्ट ट्र्याकमा काम गर्नुहुनेछ। त यो सबै यो हाम्रो अभियन्ताहरू सबै तहसँग मिलेर एउटा अतिथि देवो भवको संस्कार क्रिएट गर्ने, त्यस्तै विभिन्न तहका सरकारहरूलाई झकझक्याएर चाहिँ पर्यटकीय नीतिलाई चाहिँ राम्रोसँग विस्तार गर्नको लागि चाहिँ कामहरू गरिरहेको छ।
कुनै पनि पर्यटकीय क्षेत्रको सम्भावनाको जुन देखिएको छ त्यसको विस्तार गर्दाखेरि विकास, जबसम्म आन्तरिक पर्यटक नै आउँदैनन् तबसम्म विदेशी पर्यटक पनि चाँडो आउँदैन। आन्तरिक पर्यटकलाई नै, नेपालकै आन्तरिक पर्यटकलाई पनि मधेसमा ल्याउनको निम्ति त्यो सम्भावना कस्तो हेर्नु भएको छ यहाँले?
एकदमै हाम्रो अभियानैसँग जोड्नुभयो, हाम्रो मिसन रहेको छ। हाम्रो मिसन तपाईँको 3 लेभलमा छ। एउटा 2018, त 2018मा हाम्रो मिसन 2018मा कि मतलब एक्सप्लोर गर्ने, मतलब एक्सप्लोर मधेस क्याम्पियन, कि जति पनि त्यस्ता सम्भावना बोकेका जे कुराहरू छ त्यसलाई हामी डाटा कलेक्सन गरिरहने कामहरू, रिसर्च गर्ने कामहरू गरिरहेछौँ र त्यसमा प्लेटफर्म निर्माण गर्ने काम 2018मा। त्यस्तै विदेशीको लागि अहिले उपयोगी छ कि छैन, त्यसमा मैत्रीपूर्ण वातावरण बन्न सकेको छ कि छैन, त्यसको लागि 2019लाई हामी टेस्टिङ क्याम्पियन आन्तरिक पर्यटकलाई हामी चाहिँ यहाँ ल्याउने। त आन्तरिक पर्यटक कसरी आउँछ, जस्तै अब तराई मधेसमै रहेका जति पनि पहाड हिमालमा बसेका हाम्रो साथीभाइहरू हुनुहुन्छ, हाम्रो विभिन्न मधेसी मूलका कम्युनिटीहरू हुनुहुन्छ, उहाँहरूलाई आग्रह गरेर कि तपाईँहरू त्यहाँबाट कमसेकम 2-4 दिनको लागि आफ्नो साथीभाइ इष्टमित्रहरू पहाडी कम्युनिटी हुम्ला जुम्लामा बसेकाहरू, त्यस्तै अन्य जिल्लाहरूमा रसुवामा बसेकाहरूलाई यहाँ हामीले ल्याउनु र हामी एउटा सत्कार गरौँ र यसले पुरै देशलाई जोड्ने पनि काम गर्छ।
किनभने उहाँहरू पनि आउनु भएको छैन।
ठिक छ, उहाँहरू आइसकेपछि यदि नेपालकै पर्यटक पनि आउनुभयो, सपोज भनौँ न वीरगन्जमा आउनुभयो, वीरगन्ज वा पर्सा जिल्लाको कुनै ग्रामीण क्षेत्रमा जानुभयो भने यहाँको नटुवा नाच उहाँहरूले कहाँ हेर्ने त?
त्यो हाम्रो सफल भइसकेपछि
यहाँको सांस्कृतिक पहिचानको चाहिने भाषा भाषीहरूको रहन सहन पहनावा चाहिने हेर्न त गाउँतिर जानुहुन्छ, हेर्नुहुन्छ होला, तर त्यहाँको परिकार, यहाँको खाने परिकारहरू कहाँ बसेर खाने, त्यो नटुवा नाचहरू कहाँ हेर्ने?
त्यसको
मिथिलातिर गयो भने, जनकपुरतिर गयो भने त्यहाँको मैथिली भाषाको खानपान जुन छ त्यो कहाँ चाहिँ गएर खाने, त्यो पहिचान कहाँ हेर्ने? र सँगसँगै त्यहाँ झिझिया नृत्यहरू हुन्छन्, त्यो नृत्य कहाँ गएर हेर्ने? एउटा त्यो सेन्टर जबसम्म विकास हुँदैन, जुन सेन्टरमा एउटा सङ्गठित तरिकाबाट सबै कुरा त्यहाँ हेर्न सकियोस्, देखाउन सकियोस्, तबसम्म त पर्यटकीय क्षेत्रको सम्भावना यो त कागजमा मात्र सीमित हुन्छ।
धेरै धेरै राम्रो सन्दर्भ जोड्नुभयो कि सबै समयमा सबै किसिमको संस्कृतिको माहौल हुँदैन र त्यसको लागि पनि हामीले के गर्नुपर्छ कि अब जस्तै कि तराई टुरिज्ममा जस्तै कि भोजपुरी गाउँ, मिथिला गाउँ यस्तो किसिमको कन्सेप्ट राखेर, त्यस्तै होम स्टेको कन्सेप्ट, यस्तो किसिमको कन्सेप्ट राखेर अब जस्तै भोजपुरी गाउँको त्यस्तो निर्माण गर्ने, एउटा रिसोर्ट टाइपको एउटा पुरै कम्पाउन्ड लिएर त्यस्तो गर्ने, गर्न लगाउने, विभिन्न इन्भेस्टरहरूलाई चाहिँ मोटिभेट गरेर त्यस्तो किसिमको गराउने र त्यस्तोमा उहाँहरू गएपछि त्यस्तो किसिमको फिलिङ आओस्, त्यस्तै किसिमको खानपानको फिलिङ आओस्, त्यस्तै किसिमको ड्रेस लगाएर जस्तै कि हाम्रो तराई यता भोजपुरी समुदायका व्यक्तिहरूको जुन भाषा, जुन भेष हुन्छ, जुन ड्रेस हुन्छ, त्यस्तै लगाएर उहाँहरू सर्भ गर्ने, त्यस्तै किसिमले बसेर बनाउने, त्यस्तै किसिमको
त्यस्तो लुगा लगाएर उनीहरूले पनि फोटो खिचाउने पर्यटकहरूले।
परेर त्यस्तो पनि हाम्रो त्यसको लागि पनि हामी नीति बनाएर काम गरिरहेका छौँ कि उहाँहरू आएपछि स्टे हाम्रो के भनाइ छ कि नेपालमा आउने जति पनि बाहिरी पर्यटकहरू छ त्यसको मिनिमम 33% तराई मधेसमा आउनु पर्यो। त्यस्तै जति प्लान गरेर भिजिट नेपालको लागि आउँछ कमसेकम 33% चाहिँ तराई मधेसको लागि समय चाहिँ दिनु पर्यो। यो क्याम्पेनको तहत हामी लागिरहेका छौँ। त्यस्तै आन्तरिक पर्यटक र त्यस्तै तपाईँको 2020 मा हाम्रो बाह्य पर्यटकको लागि हामी यसको ठुलो क्याम्पेन जस्तै कि भिजिट मधेस, भिजिट नेपालको चाहिँ नेपालभरिमा भएको थियो, त्यस्तै यहाँ पनि पुरै गेट सेट चारैतिर लगाएर एउटा ठुलो सबैसँग समन्वय गरेर एउटा ठुलो नयाँ उमङ्ग, नयाँ तरङ्गका साथ हामी चाहिँ बाह्य पर्यटकलाई चाहिँ यसमा भित्र्याउने र स्वागत गर्नको लागि हामी सबै तयार हुनुपर्छ।
माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेश, प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरिकन मधेसमा पर्यटकको सम्भावना कस्तो छ। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी कुराकानी गर्दैछौँ। प्रदेश नम्बर 2 र अझ पुरै मधेसमा, तराई मधेसमा पर्यटकको सम्भावना कस्तो छ, यस सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। भिजिट मधेस नेपालका राष्ट्रिय कोअर्डिनेटर ओम प्रकाश शर्मासँग हामी कुराकानी गर्दैछौँ। माफ गर्नुहोला, ओम प्रकाश सराफसँग हामी कुराकानी गर्दैछौँ। र ओम प्रकाशजी, जसरी यहाँले हामीलाई जानकारी गर्नुभयो कि सम्भावनाहरू धेरै छ, ठिक छ, सम्भावना देखाउनु भयो। अब तपाईँले पुलको काम गर्नुहुन्छ भन्नुभयो। सबभन्दा पहिला स्थानीय तह जुन निर्वाचित भएर जुन आएको छ, त्यो स्थानीय तहलाई नै यो मेरो गाउँ हो, यो मेरो ठाउँ हो, यहाँ पर्यटकहरू आओस् भन्नको निम्ति त्यो तयारी स्थानीय तहमा तपाईँले काम गर्दाखेरि पाउनु भएको छ कि छैन, खास गरिकन मधेसमा?
हैन, धेरै चाहिँ स्थानीय तहदेखि लिएर अब प्रदेशको अस्ति हाम्रो सम्मेलनमा प्रदेशका चाहिँ पर्यटन राज्यमन्त्रीजी आउनुभयो, उहाँ चाहिँ हाम्रो क्याम्पेनको भिजन देखेर, हाम्रो मिसन देखेर, हाम्रो काम गर्ने प्रतिबद्धता देखेर 22 जिल्लाको जसरी सबै प्रतिनिधिहरूलाई हामी समावेश गरेका थियौँ, उहाँले बाकायदा ट्रेनिङै टाइपको सेसनहरूमा पनि सहभागी हुनुभयो, हेर्नुभयो। उहाँ भन्नुभयो कि हामी यो क्याम्पेनसँग काम गर्नको लागि एकदमै आतुर छौँ, तपाईँहरूसँग हामी सहकार्य गर्न एकदमै आतुर छौँ। त्यस्तै हामी जुन पनि यहाँका मेयर साहेबले पनि, वीरगञ्ज महानगरपालिकाका मेयर साहेबले पनि त्यो कुरा भन्नुभयो कि हामी सहकार्य गर्छौँ, हामी तपाईँहरू आफ्नो रोड म्याप दिनुहोस्, हामी जे नीति बनाउनुपर्छ, जे अगाडि बढ्नुपर्छ हामी सँगै मिलेर बढ्नुपर्छ। त्यस्तै यहाँ भारतीय महावाणिज्य दूतका पनि सिजी सर पनि आउनुभएको थियो, उहाँको पनि त्यस्तै एकदमै उहाँ पनि एक्साइटेड हुनुभयो, यस्तो किसिमको काम तराई मधेसमा भइरहेको छ। किनभने हाम्रो स्ट्रेन्थ भनेको तराई मधेसको यो दुईटा मात्र, एउटा कृषि र एउटा पर्यटन।
जस्तै
त पर्यटन क्षेत्रको चाहिँ विकासको बिना, पर्यटन क्षेत्रको तपाईँको यहाँ प्रवर्धनको बिना चाहिँ यो समग्र विकास हुन सक्दैन। हाम्रो बेरोजगारीको जुन मेन मूल समस्या छ त्यो पनि समाधान हुन सक्दैन र अन्य जुन आर्थिक सामाजिक क्रान्तिको कुरा छ त्यो पनि चाहिँ सम्भव हुन सक्दैन। त्यस कारणले पनि यो अभियानलाई हामी एकदमै दिगो र एकदमै नीति बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ र सबै तहसँग हामी चाहिँ समन्वय गर्न विभिन्न किसिमका जुन हाम्रो यो प्रदेशहरूमा बाँटिएको छ तराई मधेसकै 22 जिल्लालाई सबै ठाउँमा हामी प्रादेशिक कमिटी पनि बनाएका छौँ, उहाँहरू प्रादेशिक सरकारसँग समन्वय गरिराख्नु भएको छ। त्यस्तै हामी जिल्ला लेभलमा पनि कमिटी बनाएका छौँ, उहाँहरू जिल्लाका स्थानीय तहहरूबाट समन्वय गरिराख्नु भएको छ। मतलब एकदमै पूर्व मेचीदेखि तपाईँको महाकालीसम्म यसको लागि एकदमै तरङ्गित वातावरण बनाउने र जसमा हदसम्म हामी यो छोटो समयमा सफल पनि भएका छौँ।
तपाईँहरू कतिजना जति अभियन्ताहरू यसमा हुनुहुन्छ?
यसमा हजारौँजना जोडिसकेको अवस्था छ। तपाईँको मैले पहिले भनिसकेँ कि 22 जिल्लामा चाहिँ जिल्लाका टिमहरू, जिल्ला कमिटीहरू बनेको अवस्था छ। त्यस्तै यो जति प्रदेश यसमा पर्छ, हामी इभेन 3 नम्बरका पनि 3 जिल्लालाई लिएका छौँ। प्रदेश नम्बर 3 का मकवानपुर, नवलपुर र चितवनलाई पनि हामी यसमा यो टिममा हामी गाभेका छौँ र यो सबै पूर्व मेचीदेखि महाकालीसम्मका सबै।
अब यो तपाईँले यस्तो यो भिजिट मधेस भनेर जुन तपाईँले अभियान चलाइरहँदाखेरि सङ्घीय सरकारसँग कोर्डिनेसन तपाईँले गर्नुभएको छ कि छैन र सङ्घीय सरकारको कस्तो किसिमको सहयोग पाउनु भएको छ वा अपेक्षा पनि के राख्नु भएको छ?
अहिलेसम्म हामी सहयोग चाहिँ कुनै तहबाट चाहिँ प्रत्यक्ष रूपमा हामी पाएका छैनौँ। कार्यक्रम गर्दा पनि कुनै खासै सहयोग हामी माग्न पनि गएका थिएनौँ र अहिलेसम्म उहाँहरू गर्नु पनि भएको छैन। जस्तै नेपाल टुरिज्म बोर्डसँग हाम्रो यो कार्यक्रमको बारेमा र अन्य हाम्रो उसको बारेमा हामी चाहिँ बारम्बार उहाँहरूलाई इमेल गरेर चाहिँ टेलिफोनमा सम्पर्क गरेर भेटेर हामी कामहरू कुराहरू उहाँहरू पनि चाहिँ सकारात्मक नै अहिलेसम्म देख्नु भएको छ, सकारात्मक नै देख्नु भएको छ र हामी त्यसको लागि चाहिँ विस्तृत रूपमा पर्यटन मन्त्रीसँग अस्ति भेट्नको लागि हामी समय पनि निकालेका थियौँ, तर त्यो समयमा हामी आफ्नो पूर्व तयारीहरू नभएको हुनाले हामी भेट्न सकेनौँ। फेरि हामी उहाँसँग जुन सङ्घीय सरकारका पर्यटन मन्त्री हुनुहुन्छ उहाँसँग बसेर हामी चाहिँ टेबल टक यस विषयमा गर्छौँ।
सङ्घीय सरकारले अहिले एउटा भिजिट नेपालकै सन्दर्भमा कुन ठाउँमा के भिजिट गर्ने पर्यटकीय सम्भावना भनेर लिस्ट जुन प्रकाशन गरेको छ, त्यसमा प्रदेश नम्बर 2 लगायत सबै ठाउँको कहाँ के हेर्ने भनेर भनिएको छ। त्यसमा जस्तै भनौँ न पर्सामा घडिौरा पोखरी मात्र भनिएको छ, जबकि यहाँ पारसनाथ लगायत धेरै यहाँ सम्भावनाहरू छ।
हो,
त्यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ त्यो लिस्टबाट?
त्यही मेरो हाम्रो त्यही भनाइ हो के हामी अब आन्दोलन भनेको अब चक्का जाम गरेर बन्द हडताल गरेर त्यो गर्ने होइन, यो पनि एउटा काम गरेर रहेको हम्बल र स्टेज। हाम्रो यदि भिजिट नेपालले सुरुदेखि यो गरिदिएको भए हाम्रो यो अभियानको आवश्यकतै पर्ने थिएन। हामी अब झकझक्याउने होइन, यो हामी रिसर्च, हामी पोइन्ट टु पोइन्ट हामी कुरा गर्न सक्छौँ कि त्यहाँ के चिजको कमी छ, यसलाई पनि विकास गर्नु पर्यो, यसलाई पनि विभिन्न सूचीहरूमा राख्नु पर्यो। भिजिट नेपालको जुन वेबसाइटहरू छ, भिजिट नेपालको जुन ब्रोसियरहरू छ त्यसमा सबै इन्क्लुड गर्नु पर्यो। र हामी चाहिँ उहाँहरूको विरोध गर्नलाई यो क्याम्पेन चलाएको छैन। हामी हातमा हात मिलाएर सहकार्य गरेर हाम्रो भलिन्टियर टिमहरू उहाँहरूको साथमा चाहिँ अगाडि बढ्नेछ र अब चाहिँ तराई मधेसलाई पर्यटनको क्षेत्रमा चाहिँ विभेद गर्न पाइँदैन, तराई मधेसलाई नजरअन्दाज गर्न पाइँदैन। तराई मधेसका जुन पहिचानका कुरा छ, जुन धरोहरका कुरा छ, यसलाई चाहिँ एड्रेस र सम्बोधन गर्नुपर्छ र जति चाहिँ आवश्यक छ त्यो अनुसारको बजेटदेखि लिएर फन्डहरू छुट्याएर चाहिँ त्यसको विकास र सम्वर्धन गर्नुपर्छ भन्ने हामी त्यसको लागि पनि चाहिँ उहाँहरूसँग सहकार्य र उहाँहरूलाई झकझक्याउने पनि काम हामी गर्नेछौँ।
प्रदेश नम्बर 2 को सरकारसँग सहकार्य गर्दाखेरि अघि यहाँले भन्नुभयो मन्त्रीजी हामीसँग सहकार्य गर्न आतुर हुनुहुन्छ, हामी गर्छौँ पनि। तर समग्र अहिले जति जुन नीति ल्याएको छ प्रदेश नम्बर 2 ले, त्यो नीतिमा पर्यटकीय क्षेत्रको सम्भावनालाई को कुराकानी गर्दाखेरि जनकपुरको जानकी मन्दिर मात्र एउटा देखाइरहेको छ, बाँकीमा अलिकति मौन बसेको देखिन्छ। के भन्नुहुन्छ?
तपाईँ सही सही कुरा भन्नुभयो। उहाँहरू पनि अहिले भर्खर नयाँ अभ्यासमा हुनुहुन्छ, नयाँ प्र्याक्टिसमा हुनुहुन्छ। अब यस्ता कुराहरूबाट पनि उहाँहरूले पनि सिक्ने बुझ्ने हो।
अनभिज्ञ हुनुहुन्छ।
अनि विज्ञ त नभनौँ, मतलब अहिले प्र्याक्टिसमा हुनुहुन्छ, अहिले कामहरू हुँदैछ। अब उहाँहरूको पनि विभिन्न किसिमका पर्यटन सम्बन्धी अब विधेयकहरू चाहिँ बनिरहेको अवस्था छ, त्यसमा हाल्नुहुन्छ। त्यस्तै प्रदेश नम्बर 1 को पनि पर्यटन मन्त्रीसँग पनि हाम्रो कुराकानी भएको थियो, बकायदा छलफलै हामी बाहिरको टिम जुन राज सराफ सर आउनुभएको थियो उहाँ र म र त्यहाँका स्थानीय प्रादेशिक टिमसँग हाम्रो टेबल टक 1-1.5 घन्टाको भएको थियो। उहाँसँग उहाँ पनि एकदमै यसमा सकारात्मक र उहाँ पनि यसमा सहकार्य गर्न एकदमै एक्साइटेड देख्नुभएको थियो। त्यस कारणले जुन किसिमको रेस्पोन्स छ र जुन किसिमको आम जुन युवाहरू जसले समाजमा वास्तवमा बदलाव चाहिरहेको छ उहाँहरू यसमा जुड्नको लागि यति एक्साइटेड हुनुहुन्छ कि लागिरहेछ कि यो चाहिँ अब रुक्नेवाला छैन। निश्चित रूपमा अब तराई मधेसमा पर्यटनको विकास हुन्छ र हामी सबै मिलेर गर्नुपर्छ र तपाईँहरूको मिडियाहरूको पनि यसमा धेरै ठुलो योगदान हुनेछ।
यो पर्यटकीय सम्भावना कुराकानी गर्दाखेरि अलिकति होमस्टेहरू कतिपय ठाउँमा हुने गर्दछ, यहाँ त्यति होमस्टे देखिँदैन, त्यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तै पार्सा जिल्लामा पनि यहाँका ठोडीतिर होमस्टेको कन्सेप्टमा कामहरू भइरहेको छ। त्यही अन्य सबै रिसर्च टिमहरूले त्यही कुराहरू गरिरहेछ कि कहाँ के गर्दा बेस्ट हुन्छ। जस्तै बारा जिल्लामा तपाईँको प्याराग्लाइडिङको पनि सम्भावना छ, त्यसमा पनि कामहरू गरिरहेको छ। यसमा हामी एक्सपर्टहरूलाई र धेरै राम्रो राम्रो PhD holder सल्लाहकारहरूलाई पनि हामी यो टिममा राखेका छौँ र अझै राख्ने क्रम र यो टिमलाई ब्रोड गर्ने कामहरू भइराखेको अवस्था छ, विस्तार गर्ने कामहरू भइराखेको अवस्था छ। यो तराई मधेसलाई पर्यटन मैत्री वातावरण बनाउनको लागि के के गर्न सकिन्छ यो सारा कुराहरू चाहिँ यो हाम्रो क्याम्पेनले, हाम्रो यो भिजिट मधेस अभियानले चाहिँ गरिरहेको छ र गर्नेछ।
अनि लास्टमा यहाँले अन्तमा यहाँले भिजिट मधेसको नेपालको बारेमा यदि भन्नुपर्दाखेरि यहाँले अस्ति जुन सम्मेलन गर्नुभयो त्यो सम्मेलनबाट के के प्रस्तावहरू पारित गर्नुभयो?
हामी तीनवटा त्यसमा मेजर रूपमा प्रस्ताव पारित गरेका छौँ कि 22 जिल्लालाई जोड्दै, तराई मधेसका 22 जिल्लालाई जोड्दै यो अभियानलाई महाअभियानको रूपमा अगाडि बढाउने। दोस्रो नम्बरमा कि सबै तहसँग, बहुतहका सरकार र यससँग सरकार राख्ने इच्छुक व्यक्ति, सङ्घ संस्था सबैसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने। र तेस्रो कि हाम्रो जुन रिसर्चको लेभलको जुन काम छ त्यो रिसर्च लेभलको काममा एकदमै मतलब बृहत रूपमा चाहिँ अगाडि बढाएर एक एक चिज मतलब मिरर अफ मधेसलाई कसरी वास्तवमा चाहिँ जमिनमा उतार्न सकिन्छ त्यसको लागि चाहिँ काम गर्ने चाहिँ हाम्रो तीन सूत्रीय चाहिँ घोषणापत्र नै जारी भएको अवस्था छ।